नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। खास गरेर नेपालका किसानहरूको आफ्नै पीडा छ, आफ्नै वेदना छ र आफ्नै समस्या छन्। तर त्यसमा पनि चिया खेती गर्ने किसानहरूको आफ्नै खालको पीडा छ। झापामा चिया खेती गर्ने किसानहरूले विगत 16 वर्षदेखि आफ्नो समस्या राज्य सामु राख्दै आए, तर मुलुकमा धेरै राजनीतिक परिवर्तनहरू भयो, नेपालमा नयाँ संविधान आयो, तर समस्या जुङ्का त्यौँ छ, समस्या अझै पनि सुनाइ भएको छैन भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। विगत फेरि पछिल्लो समय पनि काठमाडौँको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको प्राङ्गणमा उहाँहरू नियमित धरनामा हुनुहुन्छ। किसानहरूले के माग राखेका थिए र पुरा गर्न किन सकिएन भन्ने विषयमा आज हामी छलफल गर्ने। छलफलका निम्ति मैले साना किसान झापाली चिया व्यवसायी सङ्घका अध्यक्ष पूर्ण कुमार कार्कीलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, खास गरी तपाईँहरू विगत हेर्नु त 16 वर्षदेखि तपाईँ आन्दोलनमै हुनुहुँदो रहेछ। तपाईँ यो आन्दोलन के का लागि भन्नुहोस् त? मैले अलिकति सुरुवात तपाईँको व्यक्तिगत कुराबाटै सुरु गर्छु। तपाईँ सुरुमै चिया व्यवसाय हो कि पहिला अरू व्यवसाय नै गर्नुहुन्थ्यो? चिया किसान?
म चिया व्यवसायी होइन। मैले जीवनमा पहिलोचोटि खेती गरेको, चिया खेती गरेको सुरु गरेको मैले चाहिँ 57 सालमा चाहिँ सुरु गरेको। तपाईँले हामीलाई भनिरहेको विषयवस्तु हामी अन्यायमा छौँ भन्ने विषयवस्तु चाहिँ पहिलो कुरा त व्यवसाय गरिसकेपछि व्यवसाय पैसाको लागि गरिन्छ, जीवन यापन गर्नको लागि, पैसा प्राप्तिको लागि गरिन्छ। हामीले उत्पादन गरेको हरियो पत्तीको मूल्यमाथिको जुन ठुलो शोषण र ठगी भयो त्यसको विरुद्धमा हामीले चाहिँ सुरुका दिनदेखि नै आवाज उठायौँ।
ए भनेपछि तपाईँहरू सुरु, तपाईँ आफै 57 सालदेखि सुरु गर्नुभयो, तर आन्दोलन पनि 57बाट सुरु गर्नुभयो।
लगभग लगभग 57 सालमा हामीले के देख्यौँ भन्दाखेरि झापा जिल्लामा चिया खेतीमा चाहिँ हामी चाहिँ जे कारणहरूले प्रवेश गरेको पनि अब हामी चाहिँ धेरै कारणहरूले प्रवेश गरेका छौँ।
जस्तो कारण के थियो भन्नुहोस् त?
एउटा प्रमुख कारण चाहिँ ठुल्ठुला बगानवालाहरूले हाम्रा चाहिँ नजिककै खेतीहरूमा चाहिँ चिया खेती गर्न थालिसकेपछि पानीको कटान, चिया खेती गर्नको लागि चाहिँ नालाहरू काट्नुपर्ने र त्यो नाला काटिसकेपछि पानीको कटानले गर्दाखेरि चाहिँ छेउको जग्गाहरू चाहिँ बाँझो रहने, सुक्खा रहने कारणले गर्दाखेरि कि त हामीले धान खेती गर्नलाई चाहिँ हामीलाई समस्या भयो एउटा विषयवस्तु।
भनेपछि धान खेती नहुने।
र अर्को विषयवस्तु के हो भन्दाखेरि त्यही विषयवस्तुमा हामी जस्तो अलिकति चाहिँ आफूलाई चाहिँ सचेत ठान्ने मान्छेहरूले पनि देशको परिस्थितिहरूमा के देखियो भन्दाखेरि सरकार पनि अब चाहिँ चियाको विकासको लागि चाहिँ लागिरहेको र धान खेतीभन्दा चाहिँ चिया खेती चाहिँ उन्नत खेती पनि देखिएको, त्यसले गर्दाखेरि हामी पनि चाहिँ अलिक हौसियौँ र त्यसले गर्दाखेरि हामी चाहिँ 56-57 सालमा एउटा बाढी जस्तै आएर चाहिँ हामी चिया खेतीमा प्रवेश गऱ्यौँ। तर चिया खेतीको प्रवेश सँगसँगै चिया खेतीको भित्री कुरा बुझ्दाखेरि के देखियो भन्दाखेरि चाहिँ चिया खेतीभित्र साना किसानहरूलाई चाहिँ प्रवेश गराउनुको चाहिँ त्यहाँभित्र एउटा षड्यन्त्र देखियो।
जस्तो कस्तो षड्यन्त्र?
त्यो षड्यन्त्र कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि चिया खेती गर्दाखेरि चाहिँ छिमेकका जग्गाहरूमा चाहिँ जुन मैले अघि तपाईँलाई भने अवरोध सिर्जना हुने जुन भयो, ठुला ठुला बगानवालाहरूलाई चाहिँ छिमेकको जग्गावालाहरूले चाहिँ आक्रमण गर्न थाले, हामी चिया खेती लगाउन दिएनौँ भनेर चाहिँ विरोध हुन थाल्यो। धान खेती गर्ने किसानहरूले चाहिँ त्यो तपाईँहरूलाई अब त्यो त्यति बेला चाहिँ झापाका चाहिँ धेरै मानिसहरूलाई जानकारी छ, 56-57 सालमा धान खेती गर्ने किसानहरूले चाहिँ चिया खेती गर्ने चाहिँ बगानवालाहरूको विरुद्धमा चाहिँ आन्दोलनै गरे है। त्यस पछाडि उनीहरूले त्यो चिया खेती गर्ने चाहिँ षड्यन्त्रकारीहरू, अब हामी चाहिँ जसलाई माफियाहरू भन्छौँ, चिया माफियाहरू भन्छौँ, उनीहरूले के योजना बनायो भन्दाखेरि साना किसानहरूलाई चाहिँ त्यो चिया खेतीमा चाहिँ आकृष्ट गराइयो भने त्यो धान खेतीवालाहरूको चाहिँ विरुद्धको चाहिँ आन्दोलनको चाहिँ लडाइँ त उनीहरूले झेल्छन्।
ए भनेपछि तपाईँहरूलाई त्यो उद्योग व्यवसायीहरूले पनि उक्सायो भनौँ न, होइन?
हामीलाई उक्साएको मात्रै होइन, म तपाईँको यो सञ्चार माध्यमबाट चाहिँ के जानकारी गराउँ भन्दाखेरि त्यो रेकर्डेड छ, त्यो दर्ज छ,
के कुरा त डर छ?
झापाका 95% चाहिँ साना चिया किसानहरू चाहिँ कृषि विकास ब्याङ्कको लोनबाट चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका हौँ, खेती गरेका हौँ है। र त्यो कृषि विकास ब्याङ्कको लोन लिँदाखेरि हामीले पेस गर्नुपर्ने प्रपोजल है, म तपाईँलाई चाहिँ यहाँ चाहिँ नाम उल्लेख नगरौँ अहिले, त्यति बेलाका चाहिँ चिया खेतीमा चाहिँ प्रवेश गराउनुको लागि चाहिँ चिया ठुला उद्योगी भन्नेहरूले प्रपोजल तयार गरेर चाहिँ फोटोकपी बेचेर प्रपोजल तयार गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ चिया खेतीमा लाउनु भएको हो र
ए त्यतिखेर सहयोग चाहिँ वास्तवमा त्यो ठुला व्यवसाय भन्नेले गरे।
साह्रै ठुलो सहयोग गरेका छन्। र तपाईँ एउटा कुरा के कुरा गर्नु भन्दाखेरि उहाँहरूले चाहिँ घर घरमा गएर किसानहरूको घर घरमा गएर चाहिँ बिरुवा कहाँबाट ल्याइन्छ, कसरी खेत रोपण गर्नुपर्छ, कसरी यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा सबै कुरा सहयोग गरेर चिया खेतीमा चाहिँ हामीलाई चाहिँ प्रोत्साहित गरियो। एकातिर माफियाहरूको षड्यन्त्र, अर्कोतिर हाम्रो बाध्यता, अर्कोतिर राज्यको पनि फेरि त्यसमा चाहिँ ऋण लगानी गर्ने तपाईँको नीतिको हिसाबमा चिया क्षेत्रको घोषणाको, चिया क्षेत्र त 30 सालमै घोषणा गरिसक्यो, राजाको पालामा घोषणा गरेको थियो। यी सबै कारणले गर्दाखेरि हामी हौसियौँ र जब हामी हौसिएर चाहिँ ठुलो सङ्ख्यामा चाहिँ किसानहरू चाहिँ प्रवेश गरे, किसानहरू प्रवेश गरिसकेपछि अनि खेल सुरु भयो। किसानहरूलाई मर्न पनि नदिने, बाँच्न पनि नदिने। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हरियो पत्तीको उत्पादनको मूल्यमा चाहिँ टाइट गरिदिएपछि है किसान कम मूल्य दिए है।
भनेको कस्तो भन्नाले कम मूल्य दिए
अब तपाईँ आफै अन्दाज गर्नुहोस्, 56-57 सालमा जति बेला हामी चिया खेती गर्दैथ्यौँ त्यति बेला चियाको मूल्य, चलेको मूल्य के थियो, हरियो पत्तीको मूल्य भन्दाखेरि लगभग 70 रुपियाँ 70.5 रुपियाँ थियो केजीको है।
केजीको,
अब आज आएर 16 वर्ष पछाडि आएर चाहिँ हामी हाम्रो हातमा चाहिँ चिया हरियो पत्तीको मूल्य कति रुपियाँ पाइरहेको छौँ भन्दाखेरि चाहिँ 14 रुपियाँ, 13 रुपियाँ, 14 रुपियाँ, 15 रुपियाँ पाउँछौँ है।
बढ्नुपर्नेमा झन् घट्यो। के भएर हो त्यो? तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, तपाईँलाई त धेरै अनुभव छ।
यसको मूल कारणै के हो भन्दाखेरि चाहिँ मैले अहिले पहिले शब्द प्रयोग गरिहालेँ, मर्न पनि नदिने, बाँच्न पनि नदिने, हल्लाइरहने। हामी चाहिँ वर्गीय रूपमा चाहिँ तल भएका मान्छेहरू न ठुलो विद्रोह गरेर अगाडि जान सक्छौँ, न चाहिँ हामी सरेन्डर गर्न सक्छौँ। हामी त जीवन चलाउनु पर्नेछ, त्यसले गर्दा हामी घोटिरहने है। त्यसको चाहिँ बेनिफिट चाहिँ उहाँहरू चाहिँ दुई अर्थमा लिने। एउटा कुरो तपाईँले चाहिँ यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो खेलभित्रको खेल छ यहाँभित्र है। यसो गर्दाखेरि के भन्दाखेरि अब हरियो पत्तीको मूल्य चाहिँ किसानलाई शोषण गर्दाखेरि चाहिँ उद्योगपतिहरूले मात्रै शोषण गर्दाखेरि उद्योगपतिहरूको विरुद्धमा त हामी धेरैपल्ट उत्र्यौँ र उद्योगपतिहरूको विरुद्धमा उत्रिँदाखेरि उद्योगपतिहरूले त्यो कुरालाई स्वीकारे र हामी सच्याउँछौँ भनेर उनीहरूले सच्याउनलाई सम्झौता पनि गर्छन् हामीसँग है। तर अब त्यो सम्झौता कार्यान्वयन हुँदैनन्।
भन्नाले बढी मूल्य तपाईँले पाउनुहुन्छ भन्ने हिसाबले सम्झौता गर्छन्,
हामीले बढी मूल्यको र घटी मूल्यको भन्दा पनि हामीले के कुरा गर्यौँ भने बढी र घटी भन्ने विषयवस्तु वस्तुको मूल्य त बजारले तय गर्छ है। बजारमा तपाईँले अहिले पिउने चिया चाहिँ कसरी पिउने हुनुहुन्छ त्यसरी हाम्रो हरियोपत्तीको मूल्य पनि तय गर्ने हो नि त। हाम्रो त हरियोपत्तीकै कारणले तपाईँले पिउने चिया बन्ने हो। त्यसले गर्दा यो कुरालाई आधार मानेर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ कमसेकम हरियोपत्तीको मूल्य निर्धारण गर्ने एउटा सिस्टम बन्नु पऱ्यो, विधि बन्नु पऱ्यो है।
त्यो चाहिँ कसले बनाउने? राज्यले बनाउनु पर्यो भने।
त्यो राज्यले बनाउनु पऱ्यो। त्यसमा चाहिँ उद्योगपतिको पनि सहभागिता नहुनु, उद्योगपति पनि मर्नु हुँदैन। उद्योगपतिले पनि व्यवसाय गरेको उसले पनि दुई पैसा कमाउनुपर्छ, हामी पनि व्यवसाय गरेका हामीले पनि मर्नु हुँदैन। त्यसले गर्दा त्यस विधि बनाऊ भनेर हामी विधिको लडाइँ 57 सालदेखि गऱ्यौँ र विधि बनाउँदाखेरि विधि बन्यो, विभिन्न भेराइटीका विधिहरू बन्ने है।
तपाईँहरूसँग कतिचोटि सम्झौता भयो अहिलेसम्म?
सङ्ख्याकै हिसाबले गर्दाखेरि त हामीसँग त अब 10औँचोटि 12औँचोटि भइसक्यो होला होइन। अब त्यो ठ्याक्कै यति सङ्ख्या भएर त म भन्न सक्दिनँ। तर हुने के भन्दाखेरि अब यो साल तपाईँको चाहिँ अब मानिलिउँ अहिले हामी आन्दोलनमा छौँ, सम्झौता हुन्छ, सम्झौता भइसकेपछि सम्झौता कार्यान्वयन हुँदैन है। त्यसले गर्दाखेरि अहिले पछिल्लो चरण हामीले के कुरा गऱ्यौँ भन्दाखेरि 71 साल असार 1 गतेदेखि चाहिँ हाम्रो पक्षमा चाहिँ एउटा राम्रो कुरा के आयो भन्दाखेरि राज्य गाँसियो। हरियो पत्तीको मूल्य चाहिँ अगाडि त्योभन्दा अगाडि गरेका सम्झौताहरूमा चाहिँ हामी दुई पक्ष मात्रै सम्झौता गर्थ्यौँ, उद्योगपति र किसान मात्रै।
व्यवसाय र तपाईँहरू ठुला व्यवसाय र
यो पटक चाहिँ के भयो भन्दाखेरि यो सिस्टममा तपाईँलाई म सिस्टम पनि बताइदिउँ, भारतीय बजारलाई आधार मान्ने र भारतीय बजारलाई आधार मानेर भारतीय बजारमा रहेको हरियो पत्तीको मूल्यमा 3 रुपियाँ नेपाली पैसा घटाएर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयले हरियो पत्तीको मूल्य निर्धारण गर्ने भन्ने एउटा सम्झौता गऱ्यौँ हामीले।
कहिले यो चाहिँ
यो असार 2071 साल जेठ 19 गते गरेको यो सम्झौता हो। त्यही सम्झौतालाई आधार मानेर 2071 साल असार 1 गतेदेखि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयले हरियो पत्तीको मूल्य खोल्न थाल्यो है। दुर्भाग्य के भयो दण्डजी कि राज्य गाँसिसकेपछि राज्य विधिमा चल्नुको सट्टा चाहिँ यहाँ त रमाइलो विषयवस्तु के हो भन्दाखेरि अब उद्योगपतिहरूले चाहिँ हामीमाथि गरेको शोषणलाई चाहिँ राज्यको लालमोहर लाउन थाल्यो टी बोर्ड। त्यो सम्झौतालाई चाहिँ अपव्याख्या गरेर, सम्झौतालाई चाहिँ त्यसलाई चाहिँ गलत परिभाषित गरेर
भन्नाले त्यो थोरै मूल्यमा नै निर्धारण गरिदियो होइन?
निर्धारण गर्न थाल्यो। अब त्यसलाई हामीले करेक्सन गर्नलाई चाहिँ 71 साल असार 1 गतेदेखि नै हामी चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामी विधि समातेर गयौँ। हामीले विधि भनेको के हो भन्दाखेरि टी बोर्डलाई चाहिँ हामीले निवेदन दिने, त्यसलाई चाहिँ करेक्सन गर, यो अन्याय भयो, यहाँ मिलेन, तिमीले व्याख्या गरेको कुरो यहाँ मिलेन भनेर हामी नियमित रूपमा 71 साल असार 1 गतेदेखि हामी विधिमा गयौँ है। हरेकपल्ट के भइदियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सच्याउँछु भनेर। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा हाम्रो चाहिँ विषयवस्तु तपाईँको चाहिँ सञ्चार माध्यमबाट सम्पूर्ण नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीसँग दुईवटा बाध्यता छ, एउटा व्यावसायिक बाध्यता छ, एउटा वर्गीय बाध्यता छ। व्यावसायिक बाध्यता के छ भन्दाखेरि हरियो पत्ती हामीले त्यो बोटबाट एकपल्ट टिपेको, एकपल्ट प्लकिङ गरेको भन्छु, मुना टिपेको 10-15 दिनभित्रमा हामीले अर्कोपल्ट मुना टिप्नै पर्छ। त्यो चिया विज्ञानले भन्छ। हामीले त्यो मुना टिपेन भने त्यो मुना बढ्छ, बढेर त्यो काम नलाग्ने हुन्छ। त्यसले फेरि चाहिँ त्यसले त्यो काम नलाग्ने मात्रै हो, त्यो पटकको मात्रै काम नलाग्ने भने त्यसले वर्षभरि उत्पादनमा चाहिँ असर गर्छ। एउटा बोटले जति उत्पादन गर्नुपर्छ त्यो उत्पादन गरेर त्यसले गर्दाखेरि हाम्रो त्यो व्यावसायिक बाध्यता के छ भन्दाखेरि पत्ती टिप्नै पऱ्यो 10-15 दिनमा। पत्ती टिपेको 5 घन्टा या 7 घन्टाभित्र त्यो पत्ती चाहिँ हामीले सम्बन्धित कारखानामा पुर्याउनै पऱ्यो, नत्र त्यो पत्ती कुहिएर जान्छ है। यो हाम्रो व्यावसायिक बाध्यता भयो। अब यो पत्ती टिपेर चाहिँ व्यावसायिक रूपले चाहिँ बाध्यताले हामीले पत्ती टिपेर कारखानामा पुर्याइसकेपछि हामी यस्तो वर्गीय तहमा रहेको मान्छेहरूले आफ्नो जीवन चलाउन र त्यो पत्ती टिप्दाखेरि चाहिँ लाग्ने मजदुरहरूको चाहिँ ज्याला तिर्नको लागि चाहिँ हामीले जस्तो मूल्य दिन्छ हामीले पैसा थाप्नुपर्ने। हेर्नुहोस्, हाम्रो बाध्यता हो त्यो वर्गीय है।
त्यो अर्को बाध्यता
यो बाध्यता चाहिँ नि टी बोर्डले पनि राम्रो बुझेको छ, राज्यले पनि बुझेको छ, अब उद्योगपतिहरूले झन् धेरै बुझेका छन्। त्यसले गर्दा यो बाध्यताको आधारमा किसानलाई जे गरे पनि यसले पत्ती रोक्न सक्दैन, टिप्नै पर्छ, यसले टिपेको पत्ती यहाँ ल्याउनुपर्छ, यसले र ल्याइसकेपछि जे पैसा दिन्छु यसले थाप्नुपर्छ भन्ने विषयवस्तुमा चाहिँ उहाँहरूले चाहिँ त्यो शोषणको चाहिँ एउटा खेल चलाउनु भयो है। अब यो
भनेपछि त यो त एउटा खालको व्यवसाय पनि कस्तो अलिकता अप्ठ्यारो व्यवसाय रहेछ है। मेरो सामान अहिले बेच्दिनँ, अलिक समयपछि बेच्छु भन्नलाई नै पाएन।
अप्ठ्यारो व्यवसाय पाइँदैन।
तर यो समस्या नि अहिले जुन ठ्याक्कै यो समस्या धेरै खालको समस्या जोडिएर आयो होइन, तर मैले ठ्याक्कै जान्न चाहेँ चाहिँ अहिले तपाईँहरू जुन ढङ्गले बोर्डमा चाहिँ धरना बसिरहनु भएको छ नि, त्यो के का लागि भन्नुहोस् त?
म तपाईँलाई त्यही विषयमा ल्याउनेछु है। अब यसरी खेल चल्दै आइसकेपछि 72 सालमा चाहिँ नि भदौमा हामी बिचमा चाहिँ नि हामीले चाहिँ टी बोर्डलाई अलिक टाइट गरेर लगिसकेपछि हामीले चाहिँ विधिगत रूपमा हामीले टाइट गरेर लगेपछि टी बोर्डले चाहिँ हात झिकिदियो, हरियोपत्तीको मूल्य खोल्न सक्दिनँ भनेर खोल्न थाल्यो है। अब टी बोर्डले हरियोपत्तीको मूल्य नखोल्दाखेरि चाहिँ उद्योगपतिले आफू खुसी मूल्यमा चाहिँ हामीलाई फेरि शोषण गर्न थाले, झन् ठुलो शोषण गर्न थाले। तर हामीले विधि समात्यौँ, विधि समातेर नियमित रूपमा चाहिँ टी बोर्डलाई हामीले चाहिँ तैँले हिजो के कारणले खोलिस्, अहिलेसम्म के कारणले खोल्दैछिस्, कुन नियमले खोल्दैछिस्, त्यही नियमले तैँले खोल्नुपर्छ भनेर हामीले टी बोर्डलाई च्यापिरह्यौँ। अब असोज कार्तिक मङ्सिरको 72 साल असोज कार्तिक मङ्सिरको चाहिँ हरियोपत्तीको मूल्य फेरि चाहिँ टी बोर्डले चाहिँ हो वास्तवमा खोल्नु पर्ने रहेछ, मैले चाहिँ कमजोरी गरेको छु भन्ने चाहिँ उसले रियलाइज गरेर चाहिँ पुस 72 साल पुस 22 गते उसले मूल्य खोल्यो है। रमाइलो कुरो के हो भन्दाखेरि उसले पत्ती नखोले, त्यो मूल्य नखोलेको समयमा पनि हामीले पत्तीको दाम त खाइरहेका थियौँ उद्योगपतिबाट। उद्योगपतिबाट खाइरहेको पत्तीको दामभन्दा चाहिँ 3-4 रुपियाँ पैसा बढीको मूल्य खोलियो टी बोर्डले खोलेको।
ए अँ,
अब त्यो हाम्रो हरेक किलोमा चाहिँ 4 रुपियाँ पैसा चाहिँ बढी हामीले प्राप्त गर्नुपर्ने पैसा उद्योगपतिहरूले दिन्न भने,
ए हामी दिन सक्दैनौँ भन्ने।
दिन सक्दैन भने। अब त्यस पछाडि चाहिँ हामीले टी बोर्डलाई के भन्यो, त राज्य होस्, तैँले खोलेको मूल्य चाहिँ हिजोसम्म हामीले प्राप्त गरेर खाइरहेका थियौँ, उसले हामीलाई ठगेर दिएको मूल्य चाहिँ हामीले खानुपर्ने, हामीले प्राप्त गर्ने मूल्य चाहिँ हामीले खान नपाउने भनेर हामीले टी बोर्डलाई चाहिँ फेरि हामीलाई कार्यान्वयन गर भनेर चाहिँ हामी समात्यौँ। अब त्यसरी समात्दै जाँदाखेरि चाहिँ नि पछिल्लोचोटि 73 साल असार 73 सालको सिजन सुरु हुँदाखेरि पनि हरियोपत्तीको मूल्य खोल्न सकेन टी बोर्डले, बाना बनाइरह्यो है। अब यी सबै कुराहरूको चाहिँ हामीले 73 साल असार 1 गते चाहिँ झन् ठुलो चाहिँ त्यहाँ खेल भयो है। अब त्यो खेलको बारेमा चाहिँ म तपाईँलाई धेरै व्याख्या विस्तार नगरौँ, किनभने हामीले अहिले के तपाईँसँग म धेरै मुद्दामा चाहिँ किन क्लियरली आउन सक्दिनँ भन्दाखेरि हामीले न्यायिक जाँच आयोगको माग गरेका छौँ र न्यायिक मुद्दा लड्दैछौँ। त्यसले गर्दाखेरि हरेक विषयवस्तुहरू हामी त्यो न्यायिक जाँच आयोगमै हामी चाहिँ प्रस्तुत गर्छौँ, हामी सप्रमाण प्रस्तुत गर्छौँ भनेर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड जिम्मेवार भएन। त्यसले गर्दाखेरि राज्य जिम्मेवार नभएकोले गर्दाखेरि हामीलाई अन्याय पऱ्यो भनेर चाहिँ हामीले एउटा माग चाहिँ हामीले न्यायिक जाँच आयोगको माग राख्यौँ।
न्यायिक दोस्रो
दोस्रो माग भनेको चाहिँ हामीले चाहिँ सहकारी अब हरियो पत्तीको मूल्य चाहिँ हामीले चाहिँ उद्योगपतिलाई बेचेर मात्र हाम्रो चाहिँ जीवन नचल्ने रहेछ भनेर चाहिँ हामीले राज्यलाई चाहिँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ हामीले राज्यलाई चाहिँ माग गऱ्यौँ। राज्यलाई माग गर्दाखेरि के माग गऱ्यौँ भन्दाखेरि हामीसँग वर्गीय हिसाबमा ठुलो पुँजी छैन, चिया प्रशोधन कारखाना खोल्नको लागि ठुलो पुँजी लाग्छ, त्यसले गर्दाखेरि हामीले त्यो ठुलो पुँजीको लागि चाहिँ कमसेकम त पनि अलिकति सहयोग गर्दै राज्य हामी पनि चाहिँ सहकारीको मार्फतबाट चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ हामीले त्यो अभियान चलाउँदाखेरि राज्यले पनि त्यति बेला सुनवाई गरे जस्तो गर्यो। र सुनवाई गरेर के गर्यो भन्दाखेरि तपाईँहरूले सहकारी मार्फत चाहिँ आउनुभयो भने 50% अनुदान चाहिँ राज्यले दिने, 50% तपाईँहरूले चाहिँ आफू बिहोर गर्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम ल्याउनु भयो। त्यही कार्यक्रम अन्तर्गत चाहिँ अहिले झापामा चाहिँ एउटा मिल त बनिसकेको छ पृथ्वीनगरमा, अरू 3वटा सहकारी मार्फत 3वटा सहकारीहरूले चाहिँ अहिले मिल निर्माणको चाहिँ प्रक्रिया सुरु गर्यो।
त्यो चाहिँ सहकारी मार्फतमै प्रक्रियामा छ।
अब प्रक्रिया सुरु गरेर अगाडि बढिसक्दाखेरि यहाँ रमाइलो विषयवस्तु के हो भन्दाखेरि 2 किस्तामा हामीले पैसा लगेर काम सुरु गऱ्यौँ। अहिले भवन निर्माणका कामहरू सकेका छौँ हामीले है। अब हामीले अब पैसा चाहिने बेलामा चाहिँ अहिले के देखियो भन्दाखेरि चाहिँ यहाँ त त्यो खेल त जुन पैसाको खेल थियो, जुन हरियोपत्तीको मूल्यको खेलमा राज्य गैर जिम्मेवार भएको टी बोर्ड है, यो हामीले सरकारबाट पाउनुपर्ने, सरकारले चाहिँ हामीलाई दिन चाहिँ तय गरिसकेर हामीले निर्माण सुरु गरेको अब तपाईँ आफै अन्दाज गर्नुहोस्, 6.5 करोड रुपियाँ सरकारले दिइसक्यो, 6.5 करोड रुपियाँ हामीले लगाइसक्यौँ, 13 करोड रुपियाँ लागतमा चाहिँ 3वटा मिलका चाहिँ भवन निर्माणहरू भइसकेका छन् है। अब लगभग चाहिँ सरकारले 6 करोड रुपियाँ पैसा दिनुपर्नेछ, हामीले 6 करोड रुपियाँ उठाएर 12 करोड रुपियाँ उठाएर चाहिँ हामीले 3वटा मेसिनहरू चाहिँ ल्याएर चाहिँ त्यहाँ सञ्चालन गर्नुपर्ने। तर त्यो भन्दाखेरि मैले अब तपाईँको सञ्चार माध्यमहरू भन्दाखेरि अचम्म मान्नु होला है, कस्तो रमाइलो विषयवस्तु आयो भन्दाखेरि त ती हामीले लगेको पैसाका चाहिँ हर हिसाबका चाहिँ दस्तावेजहरू कहीँ देखिएन, न टी बोर्डमा छ, न अर्थ मन्त्रालयमा छ, न कृषि मन्त्रालयमा छ। अब त के भन्न थाल्यो भन्दाखेरि त 50% अनुदान कार्यक्रममा तपाईँहरूले चाहिँ लान्छु भने त रेकर्डै देखिएन तपाईँको। अब कुन शीर्षकबाट तपाईँहरूलाई पैसा दिने, यो साल तपाईँहरूको बजेटमा पैसा छैन भनेर यसरी चाहिँ खेल गर्न थाल्यो है। यसको पछाडिको कारण के छ भन्दाखेरि डन्डजी, हाम्रो बुझाइमा के हो भन्दाखेरि हामीले हरियोपत्ती प्रशोधन गर्ने कारखाना बनायौँ भने हामीलाई ठगिरहेका उद्योगपतिहरूलाई ठग्ने भाँडो हुँदैन।
घाटा हुन्छ
त्यसले गर्दाखेरि उनीहरूको चाहिँ चलखेलमा, हामीलाई शोषण गरेको पैसाको चलखेलमा चाहिँ यहाँ पनि चलखेल भयो भन्ने हाम्रो दाबी हो है।
भनेपछि तपाईँहरूको अहिलेको माग चाहिँ खास गरेर त्यो कारखाना सञ्चालन गर्नका लागि जुन सरकारले दिने भनेको अनुदान दिनु पर्यो भन्ने हो।
दिनु पर्यो भन्ने माग राखेका छौँ हामीले। अब सँगसँगै त्यहाँ एउटा जोडिएको विषयवस्तु त्यो अहिले चाहिँ दिनुपर्छ भन्ने कुरा तय पनि गर्दैछन्, तपाईँले भाषण पनि सुनिराख्नु भएको छ, कुरा पनि सुनिराख्नु भएको छ, दिने भयो अरे भन्ने। त हाम्रो विषयवस्तु एउटा विषयवस्तु के हो भन्दाखेरि चाहिँ त्यो नदिनुपर्ने चाहिँ बिचमा रोकिनुपर्ने कारण चाहिँ के त, त्यो फाइल हराउनु पर्ने कारण चाहिँ के त, त्यहाँभित्र चाहिँ खेल गर्ने मान्छेहरू। अब तपाईँलाई म के कुरा भन्नु भन्दाखेरि
त्यसका लागि चाहिँ तपाईँले भन्नुभएको थियो न्यायिक छानबिन गर्नु पर्यो भन्ने कुरा होइन?
छानबिन त्यसलाई पनि चाहियो, यसलाई पनि चाहियो। त्यसले अब यहाँ पछिल्लो चरणमा चाहिँ हामीले आन्दोलन सुरु गरेर चाहिँ काठमाडौँमा आइसके पछाडि अब त सायद तपाईँले हिजोको कार्यक्रममा तपाईँले पनि महसुस गर्नुभयो होला है। अब मैले तपाईँको चाहिँ यो सञ्चार माध्यमबाट चाहिँ के कुरा भन्न चाहन्छु भने झापा जिल्लाको क्षेत्रीय कार्यालय टी बोर्ड मात्रै गैर जिम्मेवार होइन रहेछ, गैर जिम्मेवार त केन्द्रको टी बोर्ड पनि गैर जिम्मेवार रहेछ भन्ने कुरा चाहिँ देखियो। अब तपाईँकै सञ्चार माध्यमबाट म के अनुरोध गरौँ भन्दाखेरि म धेरै कुरा बोल्नेवाला थिइनँ, तर म आज एउटा कुरा बोल्दैछु। हिजो हामीले जुन कार्यक्रम तपाईँले हामीलाई जुन बोलाउनु भयो, हाम्रा समस्याहरू राख्नु पऱ्यो, हामीलाई लाग्छ त्यो रेकर्डेड कार्यक्रम छ, हामीले हाम्रो विधिहरूलाई चाहिँ तोडेका छैनौँ, हामीले चाहिँ धेरै कुराहरू चाहिँ हजुर
ठिक छ, तपाईँले भन्नुभएको आफ्नो विधि प्रक्रिया होइन, आफ्नो सबैले आफ्नो माग राख्न पाउने जुन एउटा संवैधानिक अधिकार नै छ होइन, सबैले राख्ने नै पाउँछन्। तर मैले मात्रै जान्न चाहेको अहिले खास मुख्य समस्या भनेको चाहिँ तपाईँहरूले भनिराख्नु भएको कफी विकास बोर्ड होइन, चिया तथा कफी विकास बोर्डले जुन खालको गर्नुपर्थ्यो त्यो गरेनन् होइन, किसानलाई झन् मार्कामा पार्ने काम गर्यो भनिराख्नु भएको छ नि।
त्यो त
तर तपाईँहरूले राम्रो उत्पादन गर्नुभयो होइन, राम्ररी तपाईँले चाहिँ व्यवसायीलाई चाहिँ त्यो यो मेरो सामान राम्रो छ भन्ने लाग्यो भने त लिने र दिने बिचको समन्वय भयो भने मूल्य निर्धारण अरू कसैले गरिदिनुपर्छ जस्तो देखिन्न नि, होइन र भने
त्यो यो सिद्धान्त त के भने अहिले तपाईँलाई भने नि त, सिद्धान्त त झट्टै सुन्दाखेरि चाहिँ त्यो क्वालिटीको कुरा, राम्रो कुरा भन्ने लेनदेनको कुरामा चाहिँ दुई पक्षको सहमतिको कुरो भन्ने कुरा आउँछ है। तर यहाँ विषयवस्तु मैले तपाईँलाई अघि नै जानकारी गराएँ, हामी बाध्यतामा छौँ, हाम्रो दुईवटा जुन बाध्यता छ त्यो बाध्यता राम्रो बुझ्नु भएको छ उहाँहरूले है, र उहाँहरूले चाहिँ कहिले करेक्सन हुनु भएन उहाँहरू। र दोस्रो कुरो के हो भन्दाखेरि अब यहाँ तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, हामीले अहिले चाहिँ न्यायिक जाँचबुझ आयोगको चाहिँ माग किन गरिरहेको छौँ भन्दाखेरि हरेकपल्ट ठग्दै जाने, शोषण गर्दै जाने,
होइन? ठिक छ, त्यही त त्यो पाटोमा हामीले क्लियरली कुरा गऱ्यौँ। मैले मात्रै भन्नु खोजेको उद्योगी व्यवसायी जसले बढी मूल्य दिन्छ उसलाई तपाईँहरूले बेच्न सक्नुभयो नि होइन, तपाईँको सामानमा तपाईँको अधिकारको कुरा हुने भयो होइन,
त्यही त मैले भने त त्यो हाम्रो बाध्यताहरूभित्र तपाईँसँग मैले धेरै व्याख्या गर्न सक्ने समय छैन है। चियापत्तीको बाध्यता के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कारखानामा पुर्याउनको लागि है, तपाईँलाई चाहिँ के बुझ्नु, आज हामीले मानिलिनुहोस् एउटा ए भन्ने कारखानामा दिउँ, भोलि बी भन्ने कारखानामा दिन्छु, पर्सि सी भन्ने कारखानामा दिन्छु भनेर म बजार चेन्ज गरेर चाहिँ जान सक्दिनँ है।
त्यो समयको पाबन्दी छ होइन।
समयको पाबन्दी त्यहाँ एउटा चाहिँ सिस्टम छ है। तपाईँको चाहिँ आज पत्ती लग्यो, आजको पत्ती चाहिँ मैले चाहिँ नगदमा चाहिँ आज पत्ती लगेर मैले 2 क्विन्टल पत्ती बुझाएँ, त्यो मलाई नगदमा चाहिँ कारोबार हुँदैन मेरो, आज म बुझाउँछु, तपाईँकोमा चाहिँ जम्मा गर्छु, भोलि लगेर बुझाउँछु, अनि हप्ता दिनमा 15 दिनमा चाहिँ तपाईँसँग म एकमुष्ट पैसा लिन्छु। सिस्टम त्यस्तो छ। हामी डेली चाहिँ नगदमा चाहिँ कारोबार गर्न सक्दैनौँ, न उद्योगले गर्छ न हामी किसानले गर्न सक्छौँ। एउटा कुरो। अर्को कुरो चाहिँ तपाईँको चाहिँ नियमित चाहिँ साधन स्रोतहरूका चाहिँ कुराहरू भयो, कुनै ठाउँबाट चाहिँ बगानबाट चाहिँ मिलसम्म पुर्याउनको लागि साधनहरू व्यवस्था गर्नुपर्छ। आज यहाँ लैजा, भोलि पल्लो छेउमा लैजा, पर्सि पल्लो छेउमा लैजा, यस्ता धेरै बाध्यताहरू छन्, हामी त्यो कारोबार गर्न सक्दैनौँ है। र
अहिले समग्रमा खास गरेर चिया किसानहरू नाफामा छन् कि साँच्चै नै घाटामा छन्, के कस्तो अवस्थामा छ?
म तपाईँलाई के जानकारी गरौँ भन्दाखेरि चिया किसान अघि तपाईँले सुरुमै मलाई एउटा क्वेसन गर्नुभयो, 16 वर्षदेखि लड्दै हुनुहुन्छ भनेर है।
हामी 16 वर्षदेखि म एक्लै लडेको होइन, झापाका साना चिया किसानहरू हामी लडेका हौँ है। र हामी कस्तो स्थितिमा छौँ भन्दाखेरि अब तपाईँले नाफा र घाटाको स्थितिमा कुरा बोल्नु, हामी चाहिँ अहिले कस्तो परिस्थितिमा छौँ भन्दाखेरि कि हामीले छोड्नु पर्यो। अब छोडेर जाने ठाउँ हाम्रो छैन। तपाईँ आफै अन्दाज गर्नुहोस्, 10 कट्ठा जग्गामा म चिया खेती गर्दैछु, मेरो 10 कट्ठा जग्गाको पुँजी छ, त्यो जग्गा छोडेर मैले कहाँ जाने है। अब तपाईँसँग म यहाँ अन्तर्वार्ता दिइरहँदाखेरि म तपाईँसँग जसरी प्रस्तुत गरेर चाहिँ म व्याख्या गरिरहेको छु है, म सरहका किसानहरू त हुनुहुन्न, म त सङ्गठनको उहाँहरूको हक अधिकारको रक्षा गर्नलाई म अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूको जिम्मेवार काँधमा बोकेर हिँडेको मान्छे। सबै किसान त त्यो तहमा हुनुहुन्न है, ती साथीहरू चाहिँ कहीँ जान सक्ने अवस्था छैन। हामीले त्यसले गर्दाखेरि बाध्यतावश चाहिँ हामी चाहिँ घिसिरहेका छौँ है। र अहिले हाम्रो आन्दोलन किन यस्तो भद्रताका साथ देखिरहेको छ भन्दाखेरि अब हामी चाहिँ कुन स्थितिमा पुगेका छौँ भन्दाखेरि चाहिँ नि दण्डजी, अब मैले यो बोल्न हुने कुरा हो या होइन है, कि हामीले चिया व्यवसाय छोड्नु पर्यो, कि सरेन्डर गर्नु पर्यो, कि भिड्नु पर्यो है।
अब तपाईँहरू के सोचमा हुनुहुन्छ त? अनि
हामीले पछिल्लोचोटि प्रधानमन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र दिँदाखेरि प्रष्ट रूपमा उल्लेख गरेका छौँ, हामी विधि मानिरहेका छौँ, विधिबाट हामी न्यायको खोजी गरिरहेका छौँ। यदि विधि प्राप्त हुँदैन, विधिबाट न्याय प्राप्त हुँदैन भने है, त्यसले उत्पन्न गर्ने जुन समस्या हो त्यो समस्या भनेको के हो भन्दाखेरि अब ठाडो भाषामा भन्ने हो भने तपाईँको सञ्चार माध्यमबाट भन्नु, हामी वैधानिक विद्रोह गर्दैछौँ। अब हामी सहेर चाहिँ यो लाचारी जीवन बाँचेर जिउँदो लास भएर हामी चाहिँ सहेर चाहिँ हामीमाथि चाहिँ अपराध गरेको चाहिँ अपराध हामी चाहिँ सहेर बस्दैनौँ है। त्यसले गर्दाखेरि म तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरा त यहाँ के हो भन्दाखेरि उद्योगपतिहरू त सेकेन्डरी म्यानहरू हुन्, उद्योगपतिहरूलाई कन्ट्रोल गर्नुपर्ने राज्य हो। राज्य भनेको चाहिँ टी बोर्ड हो। टी बोर्ड सचिनु पर्यो। टी बोर्ड सचिनुको लागि चाहिँ तपाईँले बुझिदिनु पर्ने कुरो के छ भन्दाखेरि हामी टी बोर्ड गैर जिम्मेवार छ भन्दैछौँ है। टी बोर्ड अहिले के भन्दैछ भन्दाखेरि तपाईँ चाहिँ हिजो तपाईँले भाषण सुन्नु होला हाम्रो डाइरेक्टर साहबको शेषकान्त गौतमजीको, उहाँ एकदम सत्य छ भन्नु, टी बोर्ड ठिक छु भन्दैछ, हामी ठिक छैन भन्दैछौँ। यसको जाँच कसले गरिदिने? फैसला गरिदिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि न्यायिक जाँच आयोग गठन गरिदिनुहोस् है। हामीले लगाएको आरोपहरू चाहिँ गलत छन् भने हामी सजाय भोग्न तयार छौँ, हामीले प्रमाणित गर्न सकेनौँ भने चाहिँ हामी सजाय भोग्न सक्छौँ। होइन भने तपाईँले एउटा कुरा तपाईँको सञ्चार माध्यमबाट चाहिँ म एउटा कुरो के भन्छु भने शेषकान्त गौतमजीले टी बोर्डभित्र के के गर्नुभएको छ, कसरी टी बोर्ड सञ्चालित भएको छ भन्ने कुराको चाहिँ त्यो छानबिन त हुनु पऱ्यो नि त, कसैले त गरिदिनु पऱ्यो नि त है। त्यो गरिसके पछाडि यसको चाहिँ हामीले किन माग गरिरहेको छौँ भन्दाखेरि कानुनी प्रणालीको अपराधीलाई सजाय हुन्छ, सजाय भइसकेपछि फेरि अपराध गरेर चाहिँ अर्को पक्ष चाहिँ फेरि अपराध गरेर चाहिँ तर्सिन्छ। तर यहाँ त के हो भन्दाखेरि निरन्तर अपराध गरिरहने, दलिरहने, अनि त्यसलाई चाहिँ माफ बिना पाइरहने है। यस्तो खालको चाहिँ सिस्टम नबन्नुहोस्। र हाम्रो चाहिँ मनस्थिति पनि कस्तो भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ दुईवटा पक्षमा छौँ। हेर्नुहोस् कि सकिँदैन छोड्नुपर्छ भन्ने छौँ, कोही साथीहरू चाहिँ होइन भिडेर लिनुपर्छ। अब हामी चाहिँ यो न्याय चाहिँ प्राप्त हुँदैन र न्यायिक जाँच आयोग प्राप्त हुँदैन भने तपाईँको सञ्चार माध्यमबाट के भन्दैछु भन्दाखेरि हामी भौतिक रूपमा चाहिँ भिडेर भए पनि हाम्रो न्याय प्राप्ति गर्ने लक्ष्यमा जान्छौँ हामी है।
हुन्छ, यहाँले आफ्नो तपाईँहरूको माग शान्तिपूर्ण ढङ्गले राख्नु, शान्तिपूर्ण ढङ्गले प्राप्त होस्, हामी पनि कामना गरौँ। खास गरेर किसान जसले एउटा उत्पादन गर्दछ होइन, उत्पादनलाई एउटा बढावा दिनका लागि राज्यको पनि उचित ध्यान पुग्न जरुरी छ। तपाईँले समय दिनुभयो खास गरेर संवादका लागि, खास गरेर तपाईँहरूका समस्या हामीले सञ्चार माध्यम मार्फत प्रस्तुत गर्ने मौका प्राप्त गरेका छौँ। तपाईँले समय दिनुभयो संवादका लागि, तपाईँलाई धन्यवाद छ।
धन्यवाद त तपाईँलाई दण्डजी, किनभने हामी यस्तो निरीह किसानहरूको आवाज हामी चाहिँ आज काठमाडौँमा आएको चाहिँ हामी लगभग चाहिँ 2 महिना भइसक्यो, टी बोर्डको बरन्डामा चाहिँ धरना बसिरहेको छौँ। यो 2 महिना पछाडि पनि कमसेकम हामीलाई सम्झिनुभयो, हाम्रा समस्याहरू चाहिँ तपाईँको सञ्चार माध्यमबाट चाहिँ केही कुरा चाहिँ नेपाली जनता सामु राख्ने अवसर दिनुभयो। धन्यवाद, आभार त साना किसान झापाली चिया व्यवसायी सङ्घको तर्फबाट, सम्पूर्ण झापाली चिया साना चिया किसानहरूको तर्फबाट यो एबिसी टेलिभिजनमा र विशेष गरी दण्डजीलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ साना किसान झापाली चिया व्यवसायी सङ्घका अध्यक्ष पूर्ण कुमार कार्कीसँग। खास गरेर झापाका चिया व्यवसायी अर्थात् चिया उत्पादन गर्ने किसानहरूको समस्या के हो र खास गरेर विगत उहाँहरू 15-16 वर्षबाट निरन्तर आन्दोलन गर्दै आउनु भएको छ, त्यो आन्दोलनले प्राप्त गरेको मागको सम्बोधन राज्यले किन गर्न सकेन, उहाँहरूको माग के थियो त भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।